मङ्सिर 15 गतेदेखि काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा 15वटा खेल सकिएका छन्। सोमबार ब्रेक डे हुनु अगाडिसम्म पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खाजले 3-3 खेल खेलेका छन् भने बाँकी 6 टिमले 4-4 खेल सकाएका छन्। प्रतियोगितामा हालसम्म आइपुग्दा जनकपुर बुल्स अपराजित छ भने लुम्बिनी लायन्स जितविहीन छ। जनकपुर 4 खेलमा 8 अङ्क जोडेर शीर्ष स्थानमा छ भने अङ्कविहीन लुम्बिनी पुच्छारमा छ। त्यस्तै 4 खेलमा 3 जित सहित 6 अङ्क भएको सुदूरपश्चिम रोयल्स र चितवन राइनोज क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। 4 खेलमा 2 जित सहित 4 अङ्क भएको कर्णाली चौथोमा छ। 3 खेलमा 1 जित सहित 2 अङ्क भएको पोखरा पाँचौं, काठमाडौँ छैटौं र 4 खेलमा 1 जित भएको विराटनगर किङ्स सातौं स्थानमा छ। यहाँबाट जनकपुर बोल्सको प्लेअफ यात्रा लगभग निश्चित हुँदा बाँकी 3 टोली को हुन्छ भन्ने रोचकता थोपिएको छ। एनपीएलको मिडवे अवस्थामा आइपुग्दा कुन टिम कस्तो अवस्थामा छ, अबका खेलहरू कस्ता छन् र प्लेअफको सम्भावना कस्तो देखिन्छ भन्ने बारे चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। जनकपुर बोल्स प्रतियोगितामा हालसम्म अपराजित रहने एक्लो टिम जनकपुर हो। जनकपुरले हालसम्म शानदार अलराउन्ड प्रदर्शन गर्दै 4वटै खेल जितेको छ। 3 खेलमा सहज जित हात पारेको जनकपुरले आइतबार लुम्बिनीसँग 1 रनको रोमाञ्चक जित निकालेको थियो। जनकपुरको टप अर्डर ब्याटिङदेखि मिडल अर्डर र बलिङ सबै कुरा मिलेको छ। मिडल अर्डर आइतबार लुम्बिनीसँगको खेलमा एक्सपोज भएको थियो। ब्याटिङमा योगदान नदिए पनि ठाकरले बलिङबाट 5 विकेट लिएका थिए। बलिङमा किशोर महतो, ललित राजवंशी र मोहम्मद मोहसिनले शानदार प्रदर्शन गरिरहेका छन्। जनकपुरले अब सुदूरपश्चिम, काठमाडौँ र चितवनसँग खेल्न बाँकी छ। सुदूरपश्चिम रोयल्स। सुदूरपश्चिमले आफ्नो सुरुवाती 3 खेल शानदार तरिकाले जितेको थियो। आइतबार चितवनसँग 33 रनले पराजित हुनुपूर्व उसले विराटनगर, काठमाडौँ र लुम्बिनीलाई हराएको थियो, जहाँ विराटनगर र काठमाडौँले त 100 रन समेत कटाउन सकेका थिएनन्। 4 खेलमा 6 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा रहेको सुदूरपश्चिमका विदेशी अलराउन्डरहरूले शानदार प्रदर्शन गरिरहेका छन्। यी बाहेक कप्तान दिपेन्द्र ऐरीले पनि कप्तानी ब्याटिङ गरिरहेका छन्। त्यसैगरी बलिङमा नरेन साउद, अविनाश बोहराले पनि विकेट निकालिरहेका छन्। सुदूरपश्चिमले अब जनकपुर, पोखरा र कर्णालीसँग खेल्न बाँकी छ। उसको प्लेअफ सम्भावना 80% छ। चितवन राइनोज। अङ्कका हिसाबले चितवन र सुदूरको अवस्था उस्तै छ। नेट रन रेटमा सुदूरपश्चिमकै अगाडि छ। चितवनले आइतबार मात्र लयमा रहेको अपराजित सुदूरपश्चिमलाई हराउँदै तेस्रो जित निकालेको थियो। चितवनका लागि विदेशी खेलाडीको राम्रो ब्याटिङ प्रदर्शनसँगै बलरहरूले पनि राम्रो खेलिरहेका छन्। रवि बोपाराले प्रत्येक खेलमा राम्रो पारी खेल्दै चितवनको जितको आधार तय गरेका छन्। त्यस्तै हसन एस्फाखीले पनि आइतबार अर्धशतक सहितको ब्याटिङमा पुनरागमन गरेका थिए। त्यसपछि बलिङमा बायाँ हाते पेस जोडी सोहेल तनवीर र रिजन ढकालले शानदार प्रदर्शन गरिरहेका छन्। चितवनले अब विराटनगर, लुम्बिनी, जनकपुरसँग खेल्न बाँकी छ। 3वटै खेल जितेमा शीर्ष 2 पक्का हुनेछ भने 2 खेल जित्दा प्लेअफ पक्का हुनेछ। चितवनको प्लेअफ सम्भावना 80% छ। कर्णाली याक्स। प्रतियोगिता अघि सबैभन्दा बलियो देखिएको कर्णालीले फितलो सुरुवातपछि लगातार 2 खेल जितेको छ। भारतीय स्टार ब्याटर शिखर धवनको अनुबन्धले निकै चर्चा पाएको कर्णालीले सुरुवाती 2 खेलमा जनकपुर र काठमाडौँसँग हार बेहोरेको थियो। त्यसपछि कर्णालीले चितवन विरुद्ध 1 बल बाँकी छँदा रोमाञ्चक जित निकालेको थियो भने विराटनगर विरुद्ध 133 रन डिफेन्ड गर्दै 7 रनको रोमाञ्चक जित निकालेको थियो। कर्णालीको ब्याटिङ लाइनअप बलियो भए पनि एकै खालको प्रदर्शन हुन सकेको छैन। सुरुवाती 2 खेलमा नचलेका देव खनालले त्यसपछि 25 र 53 को स्कोर बनाएका छन्। शिखर धवन अब उपलब्ध हुने छैनन्, त्यसकारण उनको स्थानमा ओपनिङ चाडविक वाल्टन वा अर्जुन घरती आउनेछन्। वाल्टनबाट पनि एकैनासको प्रदर्शन भएको छैन। बाबर हायत सुरुवाती 2 खेलमा कम स्कोरपछि खेलाइएका छैनन्। जिसानले ब्याटिङ भन्दा बोलिङमा सघाएका छन्। गुलसन पनि पहिलो खेलपछि हालसम्म शान्त नै छन्। पेस बोलिङको नेतृत्व गरिरहेका कप्तान सोमपाल कामी र नन्दन यादवले मिश्रित प्रदर्शन गरिरहेका छन्। यस सिनमा आइकोनिक खेलाडी विपिन प्रसाद शर्मा र जिसानले राम्रै गरिरहेका छन्। कर्णालीले अब पोखरा, लुम्बिनी र सुदूरपश्चिमसँग खेल्न बाँकी छ। नेट रन रेट माइनसमा भएकाले नेट रन रेट पनि सुध्रने गरी खेल्नुपर्नेछ ताकि पोइन्ट्स बराबर भएमा फाइदा होस्। कर्णालीलाई प्लेअफमा ढुक्क स्थान बनाउन 2 खेल जित्नुपर्नेछ। पोखरा एभेन्जर्स। पोखराले एनपीएलमा सम्झना लायक सुरुवात भने गरेको थिएन। पहिलो खेलमा चितवनसँग 4 ओभरमा 7 रन जोड्दा 6 विकेट गुमाएको पोखरा 74 रनमा अल आउट भएको थियो भने त्यसपछि जनकपुरसँग 7 विकेटले हार भोगेको थियो। तेस्रो खेलमा भने पोखराले शानदार प्रदर्शन गर्यो। लुम्बिनीले दिएको 171 रनको लक्ष्य पोखराले 5 ओभर अगावै कुनै पनि विकेट नगुमाएर पूरा गरेको थियो। उक्त खेलमा ओपनर आन्द्रेस गोइसले शतक बनाएका थिए। काठमाडौँ गोर्खाज। काठमाडौँले पनि प्रतियोगिताको सुरुवात हारबाट गरेको थियो भने त्यसपछिको खेल जित्दा तेस्रो खेलमा हार बेहोरेको थियो। पहिलो खेलमा चितवन विरुद्ध कम स्कोरमा अल आउट भएको काठमाडौँले दोस्रो खेलमा 3 विकेटको जित निकाल्दा तेस्रो खेलमा फराकिलो हार भोगेको छ। काठमाडौँले हात पारेको एउटा जित पनि सहज भने थिएन। 3 विकेटको जितमा करण केसीको क्यामियो र सुमित महर्जनको शान्त इनिङ्स समावेश थियो। काठमाडौँले अब लुम्बिनी, जनकपुर, पोखरा र विराटनगरसँग खेल्न बाँकी छ। उसको प्लेअफ सम्भावना 50% छ। विराटनगर किङ्स। विराटनगर किङ्सले 4 खेलमा 1 खेल मात्र जितेको छ। लुम्बिनीले दिएको बलियो लक्ष्य पछ्याउने क्रममा आएको उक्त जितमा लोकेश बम र बासिर अहमद चम्किएका थिए भने अन्तिम ओभरमा क्रिस सोलले 3 बाउन्ड्री प्रहार गरेका थिए। यस खेल बाहेक अन्य 3 खेलमा विराटनगरको प्रदर्शन फितलो देखिएको छ, विशेष गरी ब्याटिङमा। पहिलो खेलमा जनकपुरसँग 8 विकेटले हार बेहोरेको विराटनगर दोस्रो खेलमा सुदूरपश्चिमसँग 92 रनमा अल आउट भएको थियो। तेस्रो खेलमा 192 रनको लक्ष्य पूरा गर्दा चौथो खेलमा 7 रनको हार बेहोरेको थियो। विराटनगरले अब पोखरा, चितवन र काठमाडौँसँग खेल्न बाँकी छ। तीनवटै खेल जितेर नेट रन रेट पनि सुधारेमा प्लेअफ सम्भावना बन्न सक्छ। विराटनगरको प्लेअफ सम्भावना 25% छ। लुम्बिनी लायन्स। लुम्बिनीले हालसम्म जित निकाल्न सकेको छैन। 4 मध्ये 2 खेल लुम्बिनीले नजिक पुगेर हारेको थियो। पहिलो खेलमा विराटनगरलाई 192 रनको लक्ष्य दिए पनि जोगाउन सकेको थिएन। उक्त खेलमा विवेक यादवले 3.5 ओभरमा 65 रन दिएका थिए। पेस बोलिङमा दुर्गेश गुप्ता र रामोन सिमोट्स ठिकै देखिएका छन् भने स्पिनमा जफर र कप्तान रोहितले राम्रो गर्दा सूर्य तामाङले हालसम्म विकेट लिएका छैनन्। लुम्बिनीले अब चितवन, काठमाडौँ र कर्णालीसँग खेल्न बाँकी छ। लुम्बिनीलाई 3वटै खेल राम्रो अन्तरले जित्नुपर्ने दबाब छ भने अन्य नतिजामा पनि भर पर्नुपर्ने अवस्था छ। लुम्बिनीले खेल्न बाँकी चितवन, काठमाडौँ र कर्णालीसँग छ। यसको प्लेअफ सम्भावना 5% छ।